खास गरी भारत, चीन, अमेरिकाका बीचका सम्बन्धहरूले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर एउटा राष्ट्रिय समझदारी बनाउनै पर्छ। यस्तो अहम राष्ट्रिय मुद्दामा दलगत, गुटगत, निजी अवधारणा हुन सक्दैन। हाम्रो जस्तो चाहिँ यी ठुला देशहरूको बिचमा, महाशक्तिहरूको बिचमा रहेको देशले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नै पर्छ। त्यसैले मेरो पहिलो आग्रह छ, हाम्रो मिडिया जगतले पनि त्यसलाई प्रधानता दियोस् र हाम्रो राजनीतिक नेतृत्वले पनि त्यही ढङ्गले ग्रहण चाहिँ गरोस्। पछिल्ला घटनाक्रम हेरौँ, युक्रेनको घटना ठुलो पाठ हामीलाई हुन सक्छ, त्यो चान्चुने छैन। हामी जसरी ठुला छिमेकीहरूको बिचमा छौँ, विश्व महाशक्तिहरूको समेत चासो बढ्दो छ। हामीले बेलैमा यी मुख्य शक्तिहरूको सँग राम्रो सन्तुलित सम्बन्ध मिलाएर जान सकेनौँ भने हामी नराम्रो दुर्घटनामा पर्न सक्छौँ। तर हामीले बुद्धि पुर्याउँदाखेरि फेरि यो देश केही दशकपछि यही शताब्दीमा विश्वकै एउटा अग्रणी केन्द्र आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले बन्न सक्छ, त्यो पुरै सम्भावना छ। त्यसको निम्ति हामीले राष्ट्रिय समझदारी बनाउनै पर्छ। दोस्रो कुरा लोकतन्त्रकै प्रश्न हो। हामीले ढिलो गरी सङ्घर्ष गरेर 7 सालदेखि 72 सालसम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायौँ, तर यो लोकतन्त्रलाई अझै हामीले ठिक ढङ्गले पूर्णता दिएर यसको कार्यान्वयन गर्न सकिरहेका छैनौँ। लोकतन्त्र लडखडाइरहेको छ। सबभन्दा पछिल्लो उदाहरण त दुई तिहाई बहुमत नजिकको सरकारले किन 5 वर्ष पुरा गर्न सकेन? यसैबाट प्रश्न हुन्छ नि कि आगामी दिनमा कुनै पनि सरकार अपूर्ण कार्यकाल चलाउन सक्छ? जोडजाड गरेका गठबन्धनहरू हुन सक्छन्, चुनाव जित्न सक्छ, तर त्यो देशले के त्यसले चाहिँ स्थायित्व स्थिरता दिन्छ? त्यसैले लोकतन्त्रका यो जुन बाँकी प्रश्न छ यसलाई हामीले हल गर्नै पर्छ। पहिलो कुरा, हाम्रो जस्तो देश हिमाल पहाड तराई मधेसले बनेको, विभिन्न जाति समुदायले बनेको देशमा सबै जातिहरूको पहिचान अधिकार सहितको सङ्घीयता हामीले कार्यान्वयन गर्न सकेनौँ भने देशमा आन्तरिक शान्ति हुँदैन। दोस्रो कुरा, अहिलेको जुन अत्यन्तै खिचडी प्रकारको संसदीय व्यवस्थाको अभ्यास हामीले गरेका छौँ, यसले राजनीतिक स्थिरता दिँदैन। हामीले ढिलो वा छिटो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री प्रणाली र पूर्ण समानुपातिक संसद हामी जानै पर्छ। त्यो नभएसम्म देशमा लोकतन्त्रले स्थिरता लिँदैन। यसमा बहस गरौँ र एउटा निष्कर्षमा पुगौँ। तेस्रो कुरा आर्थिकै मुद्दा, श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र संसारमा कहीँ विकसित छ भने बताइदिनु, अर्थशास्त्रीहरू यहाँ हुनुहुन्छ। जनसङ्ख्याको यति ठुलो हिस्सा विदेश पलायन हुने अनि विदेशबाट सामान आयात गरेर हामी यहाँ बसेर खाने त्यस्तो अर्थतन्त्र विकसित हुन्छ संसारमा कहीँ हुन सक्दैन। त्यसैले श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र होइन, पुँजी र प्रविधि आयात गर्ने र वस्तु र सेवा निर्यात गर्ने त्यो अर्थतन्त्रमा बदलौँ। त्यसको निम्ति के गर्नुपर्छ ध्यान दिउँ। र खास गरी भारतसँग जसरी हाम्रो अर्थतन्त्र ऐतिहासिक ढङ्गले चाहिँ गाँसिन पुगेको छ, त्योसँगको सम्बन्धलाई हामीले कसरी सुधार्ने, त्यति ठुलो इकोनोमी स्केल भएको अर्थतन्त्रसँग हामीले कसरी प्रतिस्पर्धा गर्ने? पहिलो अर्थतन्त्रको रूपमा बढ्दै गएको चीनको जुन शक्ति छ, यी दुईटा शक्तिको बिचमा हामीले ताल मिलाउन सक्दा छिटै नै यो देश संसारकै समृद्ध मध्येको बन्न सक्छ। तालमेल मिलाउन नसक्दा हामी यो स्थितिमा रहन सक्छौँ। त्यसैले यो अवसर र चुनौतीलाई पनि ध्यान दिँदै यसको निकास खुनौँ। यिनै मुद्दाहरूमा एउटा राष्ट्रिय बहस होस्, यो मिडिया जगतले, रिपोर्टर्स क्लबले एउटा बहस सिर्जना गरोस्। म यही शुभकामना दिँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।